नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेललाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। पौडेलज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद बेलवासीजी।
हजुर पौडेलज्यू, अब नेपालमा पेट्रोलियम पदार्थ पाइपलाइनबाट ल्याउने यो काम चाहिँ कति महत्त्वको काम हो, यसलाई कुन ढङ्गको उपलब्धिका रूपमा हेर्नुपर्छ, यहाँले यसलाई कसरी लिइरहनु भएको छ? सामान्यतया अब हिजो उद्घाटन भए सँगसँगै सरकारदेखि सामान्य जनसम्म एक खालको उत्साह देखिन्छ, तर पनि यो उपलब्धि कुन हदको हो?
अब हेर्नुहोस्, यो उपलब्धि चाहिँ के भने प्रविधिको प्रयोग र देश कता जाँदैछ भन्नेको एउटा इन्डिकेटर हो क्या यो चाहिँ। जस्तो अब प्रविधि हामीले सबै चिजमा हामीले प्रविधि मैत्री हुँदै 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 टेक्नोलोजीमा हामी अगाडि बढ्दै गर्दै गरेको परिप्रेक्ष्यमा हामी ढिलै भए पनि हामी प्रविधि मैत्री भइसकेका छौँ। र तपाईँले भन्नुभयो यो उपलब्धि कुन किसिमको भन्ने विषयमा चाहिँ यो उपलब्धि चाहिँ के हो भने एउटा बच्चाले एसएलसी पास गरिसकेपछि उसलाई विभिन्न ढोकाहरू खुल्छ नि, यो त्यस्तै हो। हामीलाई एउटा अब हामीले अब एसएलसी पास गरेका छौँ, अब हामीले आइए बिए एमए अब पिएचडी गर्न बाँकी छ यो भित्र, बुझ्नुभयो नि।
हजुर,
र यो चाहिँ पेट्रोलियम पदार्थ हामी कहाँ जुन अब आइरहेको छ, अब यसलाई चाहिँ हामीले सञ्जाल नेटवर्क नेट बनाएर यसलाई देशैभरि तपाईँको सहज आपूर्ति र मूल्य घटाउने हिसाबमा चाहिँ यो एउटा कोसे ढुङ्गा हो।
यो यहाँले जस्तो भन्नु भने एउटा बिम्बात्मक रूपमा भनिदिनु भयो, यो एउटा एसएलसी पास गरेको जस्तो, एसईई पास गरेको जस्तो, अब यसपछि यसका उच्चतम उपलब्धिहरू हासिल गर्न बाँकी नै छन् भन्नुभयो। ती उच्चतम उपलब्धिको तपाईँले देख्नुभएको सपना कस्ता छन् भनिदिनुहोस् न।
अब यो हाम्रो अहिले देशको एउटा भनौँ न यो एउटा पोइन्टमा हाम्रो आएको छ। अब यो पोइन्ट भनेको यो सबभन्दा ठुलो खर्च पेट्रोलियम पदार्थमा भनेको मूल्य जुन पर्चेज मूल्य भन्दा पछिको ढुवानी भाडा नै हो, बुझ्नुभयो नि। र हाम्रो अहिले पनि यो पाइपलाइनबाट तेल डिस्ट्रिब्युट गर्नुभन्दा भारतकै नाकाबाट तेल ल्याउन धेरै बिन्दुहरू छोटो पनि पर्छ, सस्तो पनि पर्ने अवस्था छ, बुझ्नुभयो नि। जस्तो फर इक्जाम्पल यो पाइपलाइनबाट हामीले भैरवा तेल लानुभन्दा भैरवाको जुन बिन्दुबाट तेल आइरहेको छ त्यो बिन्दुबाट तेल ल्याउनै सस्तो पर्छ। यो पाइपलाइनबाट विराटनगरमा तेल लानुभन्दा भारतको सिलगढीबाट हामीलाई तेल ल्याउन सस्तो पर्छ, बुझ्नुभयो नि। यी सबै चिजहरूलाई हामीले हेर्दाखेरि चाहिँ के हो भने हामीले यो नेटवर्कलाई मैले 10 पढेको किन भने भन्नुहुन्छ भने यसलाई हामीले देशको अझ भित्रसम्म हामीले पुर्याउनु पर्ने जरुरी छ, अनि मात्रै यसको हामीलाई पूर्ण रूपमा सदुपयोग हुन्छ। र यसै भनिरहँदाखेरि यसको गलत अर्थ पनि नलागोस्। र जुन पोइन्टबाट हामीले अहिले पेट्रोलियम पदार्थ सप्लाई गरेको पोइन्ट छ नि, यो पोइन्ट भनेको देशको करिब करिब 50% चाहिँ पेट्रोलियम पदार्थ खपत हुने पोइन्ट हो क्या यो। जस्तो काठमाडौँ, पोखरा, तपाईँको वीरगञ्ज आफै, त्यस पछाडिबाट यो जनकपुर होइन, त्यसपछिबाट तपाईँको सिन्धुली लगायतको रामेछाप लगायतको यो पाटो छ नि, यो पाटोलाई चाहिँ सबभन्दा सस्तो र इकोनोमिकल बिन्दु यही नै हो।
भनेको मोतिहारीबाट अम्लेखगञ्जसम्मको पाइपलाइनको पेट्रोलियम पदार्थले एउटा बजार, एक किसिमको बजारलाई चाहिँ उपयोग गर्यो, सम्बोधन गर्यो। अरू बजार पनि हामीसँग छन्, अर्थात् सिङ्गो देशभरि पेट्रोलियम पदार्थको खपत हुन्छ, अन्यत्रका लागि पनि अबका सम्भावनाहरू खोज्नुपर्छ भन्ने पनि हो।
अब यो खोज्नुपर्छ भन्दा पनि खोजिसकिएको छ, विकास गर्नुपर्छ, यसरी बुझ्नुपर्छ। अब यसमा स्टडी र अध्ययन बाँकी छैन, अब खालि एक्सनमा मात्रै जाने पोइन्ट हो। अब हाम्रो यो के पनि हो भन्नुहुन्छ भने हाम्रो खरिद नियम कानुनले पनि के भन्छ भने तपाईँको नानी पाउनुभन्दा पहिला कक्रो नबुन भन्छ नि होइन, हाम्रो नेपाली उखान, पहिला तिमीहरूको इन्फ्रास्ट्रक्चर तयार गर अनि लगानी गर भन्छ नि होइन। अब इन्फ्रास्ट्रक्चर तयार भयो, बुझ्नुभयो नि। अब यो किन योसम्मको इन्फ्रास्ट्रक्चरमा निगमले भन्दा पनि सरकारले मात्रै गर्न सक्थ्यो नि त, क्रस बोर्डर पाइपलाइन भएको हुनाले होइन त। तसर्थ अब यसपछि चाहिँ निगमको आफ्नो जिम्मेवारी अझ फराकिलो भएर आयो। अब यसपछि चाहिँ निगमकै बढी
पौडेलज्यू, जस्तो नि अब यही मोतिहारी अम्लेखगञ्ज पाइपलाइन को काम सम्पन्न हुन 15 वर्ष समय लाग्यो भनिएको छ। अब अन्यत्र पनि यत्तिकै लामो समय लिएला कि अब अनुभव पनि प्राप्त भयो, उत्साह पनि थपियो, अबका कामहरू चाहिँ यति विलम्ब नहोलान् भनेर भन्ने कि कसरी बुझाउनुहुन्छ?
होइन, यो चाहिँ 15 वर्ष लाग्यो भन्ने होइन, दुईवटा चिज हुन्छ हेर्नुहोस् है। यो तपाईँको यो त साइन्स हो, इकोनोमिक्स भनेको पनि साइन्स हो नि। यसमा दुईवटा चिज हुन्छ, एउटा चाहना र योजना दुईवटा फरक विषय हुन्। अघि तपाईँले सुरुमा उद्घोषण गर्दा राइटली पोइन्ट के गर्नुभयो भने के भन्छ सपना भन्नुभयो नि, सपना देख्नु र सपनालाई विपनामा कन्भर्ट गर्नुमा ठुलो ग्याप छ, बुझ्नुभयो नि। त्यसो भएको हुनाले अब सपना देखियो हिजो, चाहना व्यक्त गरियो, तर एक्सनमा 15 वर्ष लागेको होइन नि। त्यसरी बुझ्नुपर्छ यसलाई चाहिँ। निगमले गर्नै नसकेको, हिजो नगरेको, आज मात्रै भएको भन्ने हिसाबले बुझ्दा पनि हिजोको चाहना र हिजोको सपना, हिजोको हाम्रा पूर्वज र अग्रजले, हिजोको नेतृत्वले देखाएको चाहनालाई तपाईँको हामीले प्लानिङमा कन्भर्ट मात्रै गरेको हो नि त। यसलाई त्यसरी बुझ्नुपर्छ।
हजुर पौडेलजी, अब विशेष गरी ढुवानीको लफडा जहिले सुकै हुने, अब अहिले चाहिँ मोतिहारीबाट अम्लेखगञ्जसम्म त पाइपलाइनबाट ढुवानी हुने भयो। यो पाइपलाइनको ढुवानीमा विगतमा देखिएका जस्ता किचलाहरू नदेखिएलान्, तर देखिन सक्ने सम्भावनाहरू के छन्? अबको ढुवानी समस्या उल्झनहरू शून्यमा झरेका हुन् कि अरू नयाँ ढङ्गका किचला देखिएलान्, त्यसका बारे केही अध्ययन भएको छ?
होइन, यसमा चाहिँ यो जुन अब हामी अघि तपाईँले सुरुमा उद्घोषणकै क्रममा पनि भन्नुभयो होइन, अब यी सब कुराहरूमा पनि म पछि आउँछु, तपाईँले सोध्नु पनि होला। यो ढुवानीको किचलो चाहिँ म मान्न किन तयार छैन भन्नुहुन्छ भने नि, हेर्नुहोस् अब स्टेट, हामी त स्टेट हो नि त होइन, स्टेटप्रति अब के भन्छ जन आकाङ्क्षा, व्यवसायको आकाङ्क्षा, सबैको आकाङ्क्षाहरू ठुलो विषय होइन क्या, बुझ्नुभयो नि। हामीले मात्रै यसलाई गलत हिसाबले व्याख्या गरेका हौँ। कसैले माग्ने बित्तिकै त पाउँदैन नि त, तर मागेको चिजको यथार्थ त हामीले पनि हेर्नुपर्छ र स्वीकार पनि त गर्न सक्नुपर्छ नि त। हामी त स्टेट हौ नि, हो किन भन्नुहोस् त? यहाँ त बनियाको कसै कसैको विषयवस्तु होइन नि त। त्यसो भएको हुनाले यो किचलो भन्ने विषयमा चाहिँ मेरो अब यसमा मतान्तरै छ। अब कतिपय विषयमा जस्तो कस्टहरू बढिसकेको हुन्छ, मूल्यहरू बढिसकेको हुन्छ, अब हाम्रा नियम कानुन प्रक्रियाले गर्दाखेरि हामीले डिसिजन गर्न सकेका छैनौँ। अब त्यो डिसिजन गर्न नसकेपछि अब व्यवसायीले दबाब दिन्छन्, त्यो स्वाभाविक पनि हो नि त,
अब अम्लेखगञ्जबाट, तर फेरि पनि अम्लेखगञ्जबाट अन्यत्र अन्यत्र जहाँ जहाँ ढुवानी हुन्छ त्यो विगतको एक खालको बार्गेनिङ भनौँ अथवा एक खालको उल्झन, अब यहाँले उल्झन स्वीकार नगरे पनि त्यो विगतको जुन किसिमको समस्याहरू देखिन्थे ती अन्त्य हुन खोज्दैछन् कि अझ अब के होला त, त्यसको बारे पनि अलिकति।
होइन भन्नुहोस् त। जस्तो अघिल्लो पल्ट क्यासमा अब होइन, सुन न, यो मूलत यसमा चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँले कुनै पनि रोग लाग्दा रोगको सिम्टमदेखि नै उपचार नगर्दाखेरि आएका सिम्टमहरू हुन् क्या। त्यो तपाईँले जुन विकृतिका कुराहरू गर्नुभयो नि, अब कसैले मलाई यहाँ अन्याय पर्यो भन्यो भने त हामीले त्यसलाई तत्कालै एड्रेस गर्न सक्नुपर्छ नि, हो किन भन्नुहोस् त? हो भने हो भन्न सक्नुपर्छ, होइन भने होइन भन्न सक्नुपर्छ नि। हामी जब निर्णयको बन्दी हुन्छौँ र त्यो समस्या लामो समयमा जुन ग्याप हुन्छ नि, रोग त्यसले फैलिँदै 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 जाने र एउटा अर्को गलत रूप लिने हो। त्यो भित्र खेल्न सक्ने कोही दुई चारवटा तत्त्वले चाहिँ अलिकति स्टेट कमजोर भएको बेला त्यसलाई फाइदा उठाउन खोज्ने हो नि त, होइन? त्यसो भएको हुनाले त्यस्तो परिस्थिति नआउँदैखेरि अब समयमै त्यो समस्या पहिचान गरेर समस्या परेका विषयलाई हामीले खोजिदिएको यस्तो समस्या आउँदैन। यो एउटा पाटो भयो। अब अर्को पाटो चाहिँ अघि तपाईँले जुन यहाँ भन्नुभयो यो भित्र के कसो भनेर, अब अहिले चाहिँ ढुवानीमा के छ भन्नुहुन्छ भने एक हिसाबको वैज्ञानिक भाडादर प्रणाली लागू भइसकेको स्थिति छ क्या। त्यसो भएको हुनाले अब एउटा फर्मुलामा राखिसकेपछि किलोमिटर कतिको कति पैसा तिर्ने, कति खर्च हुन्छ भन्ने कुरो चाहिँ एउटा रिसर्च भएर एउटा चाहिँ विधि बनिसकेको छ। हाम्रो मात्रै होइन, निगमको लागि मात्रै पनि होइन, हाम्रो यातायात व्यवस्था कार्यालयको पनि विधि छ, विभिन्न तपाईँको शैक्षिक अध्ययन संस्थानहरूले पनि गरेका अध्ययनहरू छन्। त्यसो भएको हुनाले निगमको एउटा नर्म्स छ, त्यो नर्म्सभित्र हामीलाई बसेर एड्रेस गर्न केही पनि समस्या छैन। त्यस्तो किचलो ढुवानीमा आउँदैन।
हजुर पौडेलजी, अब चुवाउटको पनि त्यत्तिकै कुरा आउँथ्यो। हुन त तपाईँ अब आयल निगममा जानुभएको त्यति लामो समय भएको छैन, तथापि आयल निगम सफा गर्ने काम सुरु भयो भनेर भनिएका छन्। तपाईँ विगतमा जुन जुन ठाउँमा नेतृत्व गरिरहनु भएको छ ती ठाउँ गजब भएका छन् भनेर तपाईँ एक खालको दृष्टान्त दिन लायक काम गर्दै हिँडिरहनु भएको छ। अहिले अब आयल निगममा पनि त्यही ढङ्गका काम तपाईँले गर्दै हुनुहुन्छ, गर्नुहुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। फेरि पनि आयल निगमको विगत साह्रै खराब छ, त्यसमा पनि चुवावट र सामान्य त्यहाँभित्र प्रवेश गरिसकेपछि निगम चाहिँ ध्वस्त हुँदै जाने, सामान्य कर्मचारी चाहिँ महलवाला बन्दै जाने जुन विगतको इतिहास छ। अब यसलाई न्यूनीकरण गर्न, शुद्धिकरण गर्न, शून्यमा ल्याउन कतिको कठिन छ? तपाईँको यो सुरुवाती अनुभव कस्तो हुँदैछ?
यो चाहिँ एकदमै यो कस्तो भने यो चाहिँ अलिकति यो चिजमा चाहिँ मेरो टोटल यो क्वेसन नै मेरो विमति छ, बुझ्नुभयो नि। हामीले हिजोको चस्मा लगाएर हिँड्यौँ क्या। मैले जहिले भन्ने गरेको छु, नीति नियमले नै सबै कुरोलाई बाँध्ने हो नि त, होइन? यो भित्रको पात्र भनेको कर्मचारी भनेको सबभन्दा सानो र कमजोर पात्र हो। हिजोको दिनमा तपाईँले डिजेल र मट्टितेलको मूल्य यति भेरिएसन गरिदिनु भयो, 20-20 रुपियाँ 25 रुपियाँ, व्यवसायीले चाहिँ अब मिसाइदिए, अब व्यवसायी नभनौँ कालाबजारीहरू र त्यस्ता गलत तत्त्वहरूले मिसाएर बेचिदिए, हो कि भन्नु त? अब त्यो पोलिसीको फल्ट कि कर्मचारीको फल्ट त? त्यसैले तपाईँको हिजोको चस्माबाट हेरिनु हुँदैन। निगम म आज आएपछि होइन कि म आउनुभन्दा पनि अगाडि सुध्रिसकेको छु। तपाईँलाई म सिम्पल इक्जाम्पल भन्छु, यति धेरै नियामक निकायहरूको क्लोजली तपाईँको के भन्छ निगमप्रति हेर्ने एउटा जुन छ नि एकदमै हेरिरहेको अवस्था छ। जताततै तपाईँको विभिन्न सरकारी विभागहरूमा चाहिँ अख्तियारदेखि लिएर सबैले चाहिँ के भन्छ दुनियाँ छानबिन गरेको स्थिति छ, दुनियाँ मुद्दा हालेको स्थिति निगममा सुन्नु भएको छ। के भन्छ भने सर्टेन थिङ्स चाहिँ तपाईँको के हो भने पूर्वाग्रह हिसाबले निगमका कर्मचारीहरूलाई चाहिँ टार्गेट गरिएको हो, हेर्नुहोस् है त। र यसको के हो भने एउटा त्यो भयो भने एउटा हिजोको ह्याङ हामीलाई बाँकी नै छ क्या, बुझ्नुभयो नि। जहिले आफूलाई चाहिँ हिजोकै हिसाबले सोचिराखेको छ, त्यसैले पानी धेरै बगिसकेको छ। हिजोका नीति नियम नभएका चिजहरू मभन्दा पहिल्यै मेरा अग्रजहरूले पनि धेरै बनाइसक्नु भएको छ, त्यसलाई हामी संशोधन गरेर के भन्छ अगाडि बढाइ पनि सकेका छौँ, बढाउँदै पनि छौँ। तेस्रो विषयवस्तु भनेको निगममा जस्तो हिजोको जुन म सकिहाल्छु सुन,
भनेको कानुनको अभावमा त्यहाँ जथाभावी थियो भन्न खोज्दै हुनुहुन्छ। अब कानुन
कानुनको अभाव होइन, कानुनै त्यसरी बनाइयो नि त। मट्टितेल र डिजेलको प्राइस फरक भइसकेपछि त्यो एउटामा अर्को कम्प्लिमेन्ट मिसाउन मिल्छ। 25 रुपियाँ 30 रुपियाँ लिटरको तपाईँ फरक पारेपछि के हुन्छ भन्नुहोस् त, होइन?
पौडेलजी, अब तपाईँप्रतिको
अब यो सुन, यो एउटा पाटो मैले अहिले सकेकै छैन, मैले सकेको छु, मैले यो कर्मचारीको तर्फमा मैले सकेकै छैन। र आजको दिनमा कर्मचारीको रिक्रुटमेन्ट पनि टोटल हिजोको जेनेरेसनबाट नयाँ जेनेरेसनमा सिफ्ट भइसकेका छ नि त। र हामी पनि टेक्नोलोजीमा सिफ्ट भइसकेका छौँ नि त। जस्तो हिजो रजिस्टरमा हाजिर गरेर मान्छे कहाँ जान्छ जान्छ भने अन्त ल्याएको लाउनु पऱ्यो नि, हो कि भन्नुहोस् त? यति धेरै चिजहरू भइसकेका छन् क्या। हो, नेपालको ओभरअल संस्थानको म्यानेजमेन्टमा, नेपालको ओभरअल सरकारी व्यवस्थापनमा धेरै परिवर्तनहरू भइसकेका छन् र यी चिजहरू यो परिवर्तनसँग जोड दिनुपर्छ। प्लिज यति चाहिँ मैले यहाँलाई अनुरोध गरेँ।
अब तपाईँ उदयपुर सिमेन्ट सम्हालिसकेपछि एक किसिमको चमत्कार नै गर्नुभयो भनेर जानिकारहरूले तपाईँको गुणगान गाएको र उदयपुर सिमेन्टलाई बजारमा प्रतिस्पर्धी बनाउन तपाईँले जुन भूमिका खेल्नुभयो त्यो भूमिकाबाट जानकारहरू तपाईँको आयल निगम प्रवेश सँगसँगै आयल निगम अब तपाईँले जतिसुकै त्यसलाई होइन विगत ठिकै थियो भनिरहँदा पनि विगत आयल निगमको विगत छत्ताछुल्ल भएर बडो नेपाली समाजमा लुटी खाने एउटा कुनै ठाउँ छ, निकाय छ भने त्यही आयल निगम हो भन्ने खालको एउटा बिम्ब नै स्थापना भइसकेको सन्दर्भमा तपाईँको त्यहाँ प्रवेश भएको छ। विशेष गरी कर्मचारीलाई तह लगाउन साह्रै कठिन छ आयल निगमभित्र र कर्मचारीले संस्थालाई दोहन गरे भन्ने खालका दैनिक जसो खबरहरू आए नै। यो स्थितिमा भनेको काम गर्नका लागि कानुन सही ढङ्गबाट बनाइयो भने गाह्रो छैन भन्ने अनुभव सङ्घाल्दै हुनुहुन्छ आयल निगमको अनुभव चाहिँ।
एकदमै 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 कानुन, विधि, प्रक्रिया र टेक्नोलोजी। अर्को पनि म भन्छु, हामी टेक्नोलोजीमै जाने हो, बुझ्नुभयो नि, हामी टेक्नोलोजीमै जाने हो र म्यानुअल इन्टरभेन्सन कम गर्नुपर्छ र तपाईँको कामहरूलाई सर्टेन कामहरू जुन हुन्छन् त्यसलाई आउटसोर्स पनि गर्नुपर्ने हुनसक्छ सेन्सिटिभ कामहरूलाई, बुझ्नुभयो नि। यी सबै चिजहरू छन्। यति हुँदाहुँदै पनि मैले तपाईँलाई फेरि मैले अर्को फर्दर एउटा रिक्वेस्ट के गरेँ भने, जस्तो निगमभित्रको विथिति होइन, जस्तो हामी के बुझ्दैनौँ भने जस्तो विभिन्न मितिमा आउँछन्, ट्याङ्कर गयो, मैले तेल पम्पमा तेल पाएँ, हाम्रो नियम कानुनले के भन्छ अथवा सेल्स अफ गुड्स एक्टले के भन्छ भन्दा क्यारियर जिम्मेवार हुने विषयमा पनि निगमले जिम्मेवार बनाइएको छ। हेर्नुहोस् है त, हामीले बेच्छौँ डिपोमा, त्यो नापजाँच गरेर लाने चाहिँ त्यो क्यारियरको जिम्मा हो अथवा व्यवसायीको जिम्मा हो नि त। अब क्यारियर र व्यवसायीले को जिम्मा पनि निगमले लिनुपर्ने, ठेक्का लिनुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। जबरजस्ती हामीले ट्र्याक गरिराखिएको छ क्या, होइन। चाहे अस्तिको त्यो एउटा लेदो मिसिएको होस्, चाहे दाङमा चाहिँ सप्लाई के कम तेल पाएँ भन्ने विषय होस्, हो कि भन्नु त? तपाईँले अमेरिकाबाट कुनै कार्गो बुकिङ गर्नु भने मान्छे सँगसँगै कोही पठाउनुहुन्छ त? पठाउनुहुन्न नि त। त्यो कार्गोको जिम्मेवार हो नि त। उसले वेट गरेर लिन्छ, परिमाण लिएर लिन्छ, यहाँ नेपालमा हामीलाई के गर्छ त्यति नै वेट र परिमाण बुझाउँछ, हो कि भन्नु त? यो हाम्रो नियमले पनि त्यही भन्छ, विश्वव्यापी सिद्धान्त पनि त्यही हो। तर अब के हुन्छ, निगमबाट बाहिर निस्किएपछि पनि त ठेका निगमले लिनुपर्छ भन्ने हिसाबले चाहिँ अब व्याख्या त्यसरी गरिरहेको छ तपाईँले।
भनेको अब त्यहाँभित्र विशेष गरी अब बाटोमा हुने चुहावटका कुराहरू, यो कथा जस्ता कुराहरू सुनिन्थे के पहिला, यी सबै अन्त्य भइसके।
हजुर, होइन, अहिले पनि नि, अहिले कथा भन्दा पनि अहिले लघु कथाका हिसाबमा सुन्दै हुनुहुन्छ, पहिला कथै सुन्नुभयो होला होइन, अब अहिले लघु कथा पनि सुनिराख्नु भएको छ। तर के हो भन्नुहुन्छ भने हामीले जस्तो तपाईँलाई म एकदम सामान्य लेमनले बुझ्ने भाषामा तपाईँको रेडियोबाट सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म के भन्छु भने, तपाईँले ब्याङ्कमा पैसा लिनु जानुभयो भने तपाईँले ब्याङ्कको क्यासियरकै अगाडि पैसा गरेर लिएर निस्किनुपर्छ। बाहिर गएर मलाई 1000 रुपियाँ कम भयो भनेर जानुभयो भने तपाईँले दिन्छ? त्यस्तै हो, हामी पनि त त्यही हो नि त, हामी पनि डिलर हो, हामी पनि व्यवसायी हो। हाम्रो पोइन्टमा आउनुहोस्, हेर्नुहोस्, हाम्रो गुणस्तरको रिपोर्ट हेर्नुहोस् होइन, तपाईँलाई त्यो सबै अधिकार छ, तपाईँको लिनै त्यसै गरी हो। त्यसरी तपाईँले सामान बुझेर लिनुहोस्, ल्याएर बेच्नुहोस्। अब बाटोमा के हुन्छ, तपाईँकोमा ल्याएर के हुन्छ, कसले के के गर्छ, यो सबैमा त निगम जिम्मेवार छैन नि त।
अब पौडेलज्यू, यहाँले यसो भनिरहँदा अब नेपालमा पेट्रोलियम पदार्थको अर्को महारोग र अर्को ठगी धन्दा मिसावट भन्ने पनि छ।
कानुनले पनि यसलाई जिम्मेवार बनाउँदैन।
अब पेट्रोल पम्पहरूले मिसावट गरेर उपभोक्तालाई ठगे अथवा ठगिराखेका छन् अथवा कम तेल दिएर ठगिराखेका छन् भने यसको जिम्मेवार आयल निगम बन्न सक्दैन भन्ने हो कि?
होइन, त्यसो भनेको होइन, त्यसो भनेको होइन। पम्पबाट कम ग्राहकलाई बेच्यो भने त्यसकोमा हामी पनि हाम्रो पनि अनुगमनको हाम्रो पनि हाम्रो प्रडक्ट बेच्दाखेरि उसले पुरा बेच्नुपर्छ, त्यसमा हामी जिम्मेवार छौँ। तर पम्पबाट ट्रान्सपोर्टरले त्यहाँ ल्याएपछि उसले बुझ्दाखेरि ट्रान्सपोर्टरसँग बुझ्ने हो क्या, निगमसँग बुझ्ने होइन। त्यो जुन क्वान्टिटी लिन्छ नि होइन, क्वान्टिटी र क्वालिटी जुन लिन्छ त्यो व्यवसायले बुझ्ने विषय हो होइन। निगमको कर्मचारीको दायित्व, निगमको कर्मचारीको संलग्नता त्यहाँ हुँदैन। निगमको कर्मचारी कहाँसम्म मात्रै संलग्न हुन्छ भने आफूले डिप गरेर पम्प गरेर बिल दिइसकेपछि हुन्छ, पठाउने हो नि त, त्यहाँसम्म मात्रै निगमको प्राइमरी रेस्पोन्सिबिलिटी रहन्छ। अब यतापट्टि ग्राहकलाई कम बेच्यो कि के बेचेन त्यसमा त हामी छौँ नि, त्यो त हामी अनुगमन गर्छौँ नि, त्यसलाई त हामी कानुनीको दायरामा ल्याइहाल्छौँ नि
हजुर पौडेलज्यू, अब फेरि पनि विगतकै कुरा गरौँ। पेट्रोलियम पदार्थका नाममा नेपालीले निकै ठुलो शास्ति बेहोर्दै आएका सन्दर्भहरू कहाली लाग्दछन्। अब मोतिहारीदेखि अम्लेखगञ्जसम्मको यो पेट्रोलियम पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी हुन थालेसँगै त्यो कालो विगतले हामीलाई पछ्याउने छैन, ती कथाहरू हुनेछन्, ती सुन्नुपर्ने छैन, अब नसम्झे हुन्छ भन्ने हो कि अब पेट्रोलियम पदार्थ नेपालले उत्पादन गर्ने होइन, अरूको भर पर्ने हो, विशेष गरी अब भारतको भर पर्ने स्थितिमा के पो हुन्छ है भन्ने हो कि हामीलाई कसरी आश्वस्त पार्नुहुन्छ?
होइन। अब सरी, अब यो चाहिँ एउटा बडा सान्दर्भिक र सबैले चासो राखेको र मलाई सबै पक्षले सोध्ने एउटा महत्त्वपूर्ण विषय तपाईँले सोध्नुभयो होइन। अब आजको दिनमा हामीले सबभन्दा पहिला पेट्रोलियम पदार्थ भनेको आजको दिनको के हो, यो लाइफ लाइन हो कि यो चाहिँ तपाईँको कस्मेटिक्स हो भन्ने कुरो बुझ्न जरुरी छ। आजको दिनमा पेट्रोलियम पदार्थ भनेको लाइफ लाइन हो, कुरो बुझ्नुभयो नि। हिजो नाला पानीमा नाला बन्द गरे जस्तो आज पाइप लाइनबाट हामीले पेट्रोलियम पदार्थ बन्द गरेको त्यो स्थिति पुग्छ। तपाईँको ग्यासको चुलो बल्दैन, खाना पाउँदैन, पानी जस्तै भएन हो कि भन्नुहोस् त?
पक्कै।
तेल हुँदैन, तपाईँको फ्याक्ट्री चल्दैन। त्यसैले अब आज तपाईँको यो बहस नै अन्तर्राष्ट्रिय हिसाबले नयाँ हिसाब ढङ्गले गइसक्यो, बुझ्नुभयो नि। पेट्रोलियम पदार्थ हामीले पाउँछौँ पाउँदैनौँ, त्यसले दिन्छ दिँदैन भन्दा पनि पेट्रोलियम पदार्थ हक अधिकार हो भन्नेमा गइसक्यो। इनर्जी सेफ्टी, इनर्जी सेक्युरिटी बुझ्नुभयो नि, र इनर्जी अभाइलेबिलिटी, यी सब चिजहरूमा बहस भइसकेको छ, बुझ्नुभयो नि। यसमा चाहिँ है त्यसो भएको हुनाले मलाई लाग्दैन अब पाइपलाइन अब हिजोको के अरे सरी यो पेट्रोलियम पदार्थको सप्लाई भनेको चाहिँ हिजोको जस्तो विषयवस्तु रहेन। समय परिस्थितिले यसलाई चाहिँ एउटा चाहिँ पार्ट अफ लाइफ बनाइसकेको हुनाले त्यस्तो सम्भावना छैन।
हजुर हजुर।